कता जानुभएछ?
हेर लदानी कान्छ मनकेले बुझाउ।
यो चाहिँ हाम्रो निरकुमार काकाको मकैहरू। यस चाहिँ के अरे फेदमा माटो हाल्नु।
मेरो
आउनु पर्यो।
उसले हेर्नुहोस्।
टक्कर नगरी कहाँ हुन्छ अन्त? सङ्घर्ष गर्नु पऱ्यो नि। अब त्यसो गरेर एक्लै एक्लै पनि गर्नु पऱ्यो नि, लत्ता छार्नु भयो।
हामीलाई पनि पठाउनुहोस्।
ए भाइ,
बैठकी
आउनु है, लुदेमा जाउँ,
भोलितिर लानुहोस् न साथीहरूलाई।
आउनुहोस् है।
म सन्तोष विष्ट नै हुनुहुँदो रहेछ।
देमालाई पनि लैजान।
मलाई त्यही गराउँछ।
त्यो त यस्तो छ।
यहाँ चाहिँ हामीसँग चाहिँ लट्टेको साग छ साथी। म चाहिँ आलु नै खाँदैछु होइन, उहाँ चाहिँ खाना खानु भएको नि त, त्यही भएर सक्नुभयो बुढो।
लु हेर्नु न, जाउँ, हेर्नुहोस् न।
माथि।
हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपाल कुवेतमा, होइन?
छोड्दे कि धर्दे सारा बिमारी छोड।
म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ आज पनि म मासतिर के गर्नुहुन्छ दाइमाले?
ए
ले जाउँ, हेर्नु न। माथि हाम्रो निरकुमार काकालाई एकछिन हेरिराखौँ भनेर के गर्नुहुँदैछ होइन।
छोड्दे कि धर्दे
अस्तिको दिन गएको थिएँ, फेरि आज पनि यसो हेरिराखौँ के गर्नुहुँदैछ, कस्तो छ अवस्थाहरू, स्थितिहरू भनेर म फेरि त्यता जाँदैछु।
हेर्नु पर्यो नि,
यहाँ हाम्रो देमा पनि जानुहुने अरे।
हेर्नु पर्यो नि।
यहाँ चाहिँ राईको चिया बोक्नु भएको छ हाम्रो देमाले चाहिँ। यो चाहिँ हाम्रो चाहिन्छ कि यसो साह्रो गाह्रो पर्दाखेरि पनि यसो खायो भने आनन्द हुन्छ, मजा हुन्छ। त्यही भएर
यस्तो खायो भने आनन्दै पो हुन्छ।
त्यही हो साथी हो। अब गाउँघरमा यस्तै छ होइन, मकै सकै पुरिसकियो, आलु सालु खनिसकियो, अब काम खासै छैन।
छिटो
वस्तु पाल्नेहरूको चाहिँ अब घाँस सोतार भन्छ, अब काम भइरहेको छ अनिवार्य। अब म चाहिँ पाल्दिनँ वस्तु सस्तु, त्यही भएर पनि मेरो चाहिँ खासै काम हुँदैन। यसो डुल्ने डुल्ने काम अब चाहिँ फुर्सदको समयहरू आउँदैछ बिस्तारै।
दुःख हुन्छ। पाल्नु हुँदैन बस्ती पाल।
खै यहाँ देवा छ कि छैन, म बोलाइहेर्छु।
यहाँ
हो देवा, हो देवा, कता जानुभएछ?
अलिक
ए देवा, मासतिर जानुभयो कि? यो घर चाहिँ माथि निरकुमार चाहिँ कान्छा हो, खुट्टा भाँचिने चाहिँ उहाँ चाहिँ यो घर चाहिँ माइलाको मासतिर जानुभएको छ कि के हो? छैन छ देमा, छैन छ, हिँड्नु न मासतिरै। छ निरकुमारकोमा हेर्नु न, निरकुमार
मन लाग्दैछ। ल
मासतिर गएर रहेछ हौ।
माथि नै
माथि नै गएको छ कि के हो बुढो मान्छे हुनुहुन्न रहेछ।
अझै
यहाँ हाम्रो देमाले चाहिँ बडी आमाले अस्ति मकै लानु भएको अरे यहाँ हाम्रो
उकालो उकाली खुइ खुइ उकाली
देवाकोदेखि, अनि आज पैसा लिएर आउनु भएको छ। अनि एकदम आज चाहिँ यसरी गीत गाउने हुनुभएको छ हाम्रो देवा चाहिँ।
उकाली लदानी कान्छ मनकेले बुझाउ।
उफ, कस्तो थकाइ लागेछ हौ साथी हो यार, मजाले कस्तो मिठो गरी थकाइ लाग्छ कि राति सुत्दा पनि आनन्द। ठ्याक्कै 8 बजीतिर म चाहिँ चाँडै सुत्छु बेलुका होइन। बिहान चाहिँ मेरो अलिकति चाँडै उठ्ने बानी छ, चाँडो उठ्नु पर्दछ, एकदम फ्रेस हुन्छ बिहानी पख। छिटो आउनुहोस् है। ल अब चाहिँ हामी आइपुग्यौँ है हाम्रो निरकुमार काकालाई हेर्न। यो चाहिँ हाम्रो निरकुमार काकाको मकैहरू। यस चाहिँ के अरे फेदमा माटो हाल्नुपर्छ कि दोहोर्नु भन्नुहुन्छ मकै। उहाँको चाहिँ दोहोर्नु भएको छैन, खुट्टा भाँचेर थलिनु भएको छ, त्यही भएर।
छिटो हिँड्नु न। ए
आमा कस्तो आनन्द।
भाइको कता बिमारी भनेर सुनेर पो भयो।
हाम्रो देमा यहाँ हाम्रो निरकुमार काका यहाँ गाउँमा चाहिँ तोर्जु तोर्जु पनि भन्ने गर्छ क्या।
भयो।
उहाँको खेल नाम चाहिँ उहिले बुढापाकाहरूले राखिदिनु भएको तोर्जु।
तोर्जुमान भन्छ अनि उहाँले चाहिँ तोर्जे तोर्जे भन्नुभयो है। हेर्नु आउनुभएको हाम्रो देमाले चाहिँ हातमा पुरै कोसेली बोकेर होइन देमा
हेर्नु आउनुभएको छ तपाईँलाई।
खोइ कतातिर बाटो?
भित्र हाल्दैन हौ, एक अगालो दाउरा।
छ तल आएन मनेपा देवा आउनु भएन,
अहिले आएन नि, आज दिनभरि आएन।
ए कता गयो?
कता गएछ छैन त नि। लु हेर्नु न उतो खोल्नु त देमा, हो यसरी
अब कसो?
हो यसरी झ्याप्पै खोल्नु न,
ए
हो यस्तो क्या लु हिँड्नुहोस्। हो यसरी ल भयो।
भयो।
ल यसरी पस्ने,
भाउजू ल आउनुहोस् है भाइ, यस्तै छ।
कान्छा सन्चै छौ?
हजुर आउनुहोस् न भाउजू। यस्तै छ, आउनुहोस् आउनुहोस्। वाङाले
पस्नु न पस्नु भित्र। यहाँ म दाउरा लगिदिनु पर्ने रे, यहाँ बुढो यहाँ दाउरा रहेछ कि कता गएछ त अझ बुढो मान्छे आएन।
वाङाले
ए शान्त भएको कहाँ जाँदो रहेछ नि चिन्ता।
लु म त टेक्दै आएँ। यहाँ
दबाई
तपाईँलाई दबाई ल्याइदिएको।
बस्नुहोस् भाउजू, बस्नुहोस्।
बस्नु न बस्नु। एक अङ्कल
दुःख पर्दाखेरि आइदियो भने धेरै धेरै कुरा हुन्छ, अरू बेला त आफै गरी खाइन्छ नि, होइन भाउजू?
हो हो त।
त्यसै हो, हेर्ने भन्नु।
अनि दुःख पर्यो भनेर त
हजुर के भन्नु, मेरो पनि
आउनु पर्यो।
लु हेर्नुहोस् लड्नुहुन्छ है।
ल भाउजू ल
लडे त मेरो पैसा हरायो।
ए कता हराउनु भयो?
यहाँ ठुठेलाई दिनु भनेको त यहीँ
ठुडे त छैन होला।
हिँड्नु ल जाउँ। अब खुट्टा यस्तो छ है,
जानु त
खुट्टा एक यस्तो
यहाँ बसेर भयो।
सुनिएको रहेछ नि,
सुने अलिक जाति हुँदैछ। अस्ति त्यो अलिक पर त्यो पर्खिँदा
कान्छा तपाईँ त टक्करै रहेछौ।
जीविका चलाउनु पऱ्यो नि।
के गर्नु त।
अझै यहाँ आलुहरू खन्नु नभने खेतालै नपाउँदो रहेछ नि।
हामीलाई पनि पठाउनु
ए भाइ
बैठकी के चाहिँ भयो
नि के के कति ले लान्छु नि।
हजुर? ए
जाउँ, आउनुहोस् है।
हजुर
म त जान्छु।
ल बस्नुहोस् है काका।
भोलितिर होला, भोलितिर लानु सक्नुहुन्न होला नि, भोलितिर लानुहोस् न, सक्नुहुन्न होला।
अँ आउनु है लु त्यसमा जाउँ, आउनुहोस् है।
म
देमालाई पनि लैजान।
ल यहाँ ढोका थुनिदिन्छु म।
आया एउटा ढाडा।
हजुर उहाँको ढोका यो चाहिँ चित्रको यस्तो छ। लु बस्नु है गएको हामी।
अहिले मलाई मेरो छोरा बुवा देख्नु
ल हाम्रो देमा यहाँ हेर्नु आउने भनेर हामी चाहिँ आएको थियौँ, अब झर्दैछ।
हाम्रो भाइ सन्तोष विष्ट नै हुनुहुँदो रहेछ। मलाई त्यही गराउँछ। म त जान्छु। अहिले भरे
ल है कस्तो दामी भ्यू देखिन्छ है साँझ पख टाइम समय छ अहिले, पुरो तात लागेको छ त्यता यस्तो छ। यहाँबाट चाहिँ साह्रै राम्रो देखिन्छ भ्यू। आमामामा तल यो चाहिँ पिपा खोला, यो चाहिँ महाशक्तिशाली खोला भन्छ कि। यहाँ चाहिँ सबै भाकल साकल गर्छ, राँको साँको चाहिँ यिनीहरूले भाकेर राखेको हुन्छ। अनि पन्चौली भन्छ, पन्चौली गर्दाखेरि पुरै खोलामा गएर पूजा गर्ने पनि गरिन्छ यो पिपा खोलामा चाहिँ। यो पिपा खोलामा भाकल गऱ्यो भने चाहिँ हामीले सोचेको चाहिँ के अरे हाँकेको ताकेको कुरोहरू चाहिँ पुरा हुन्छ भन्छ होइन। ल त्यही हो साथी हो, निरकुमार काकाको हालत फेरि पनि तपाईँहरूले हेरिहाल्नुभयो। हजुर यो पारीको गाउँहरू चाहिँ फोङ्ला खम्बुखा भन्छ, कस्तो दामी देखिँदो रहेछ यो साँझको पख, साँझको बेला। यसलाई चाहिँ साथीहरू होइन झ्याउकुरी भन्छ। यो चाहिँ साँझ रात पर्ने बेलामा चाहिँ कराउने गर्छ। एकदमै मिठो आवाज लाग्छ कि यसको, यो सुन्दाखेरि चाहिँ रात परे जस्तो लाग्छ मलाई। कहाँ छ हौ देखिँदैन तर कत्रो आवाज पनि आएको गुलुङ। भोलितिर त्यहाँ जानु न ऋण तिर्नु। ल हामी चाहिँ अब माथि हाम्रो निरकुमार काकालाई हेर्न जाने भनेर पर हाम्रो बडियामा देमा लगेर मैले चाहिँ उहाँ फेरि उता घर गइसक्नुभयो, म चाहिँ यता आउँदैछु। अब हामी त्यही हो, रात पऱ्यो, अब साँझको खानाहरू खान्छौँ हामीले। खानामा चाहिँ के के पकाएको छ, अब आलुको सिजन छ होइन, आलुकै तरकारी त होला। अनि त्यही हो गाउँको अब मकै सकैको खानाहरू प्रायः जस्तो हामी चाहिँ खान्छौँ होइन। हाम्रोमा चाहिँ धान फल्दैन कि साथीहरू, त्यही भएर हामी चाहिँ मकैको, गहुँको, कोदोकोहरू खान्छौँ कि। कोदो पनि फल्दैन, कोदो चाहिँ अब त्यो अब हिउँदको टाइममा चाहिँ आलुको बिउसँग साट्छौँ कि, आलु फल्छ हाम्रो चाहिँ, आलुले साटेर अनि धानहरू पनि ल्याउनु पर्ने हुन्छ। कता हो खाना खानुपर्छ हौ, भोक लाग्यो। हजुर। ल त्यही हो साथीहरू होइन, हामी चाहिँ अब खानासाना खान्छौँ अनि टक्क आराम गर्छौँ।
यहाँ आलु छ साथीहरू, आलु।
ओहो।
ल साथीहरू, यता भने चाहिँ अनिल राई चाहिँ खाना खानु हुँदैछ। अनि म चाहिँ आज आलु र ऊ मात्रै खाने हो कि, आलु र लट्टेको साग छ, लट्टेको साग खाने हो साथीहरू म चाहिँ। होइन साथीहरू, बिहान खा भात, बेलुका खा भात, कति भात खानु भनेर आज म चाहिँ
खानुपर्छ नि भात।
यता मैले चाहिँ आलु उसिनेको छु साथीहरू है। लाम्चे आलु मसिनो मसिनो मिठो हुन्छ, त्यही भएर आलु। यो चाहिँ भर्खर खनेको आलु हो कि, आलु अस्ति अस्ति खनिसकेको अरू त।
बिहान चाहिँ के खाने हामीले?
बिहान हामीले दाल, अन्डा, इस्कुसको मुन्टो, आलु आलु दम चना लैराखौ माया नि लै छोटो सम्झना। आमामा, मैले कति धेरै आलु उसिनेछु क्या साथीहरू, हेर्नुहोस् त। हजुरहरूलाई पनि खानु मन लाग्दो हो होइन आलु। वाउ, तातो तातो आलु अनि हरियो खोर्सानी। ल साथीहरू, यहाँ चाहिँ भने लट्टेको साग छ। यो चाहिँ म चाहिँ आलु र लट्टेको साग मिठो हुन्छ नि त। आलु र साग। लाम्चे आलु साथीहरू।
ल साथीहरू, अब भने चाहिँ अनिल राईले खाना खाएर सक्नुभयो। म चाहिँ आलु नै खाँदैछु होइन। उहाँ चाहिँ खाना खानु भएको नि त, त्यही भएर सक्नुभयो बुढोले चाहिँ अब माम खाएर। अनि साथीहरूले खानुभयो, खाना खानु भएको छैन। हामी चाहिँ बेलैमा खाना खाने गर्छौँ।
साथीहरू, हामीले चाहिँ बेलुकाको खाना खाइसक्यौँ। आजको चाहिँ खानामा दाल भात अनि के को सागहरू थियो, लट्टेको साग कि के को साग भन्छ नि, साह्रै मिठो लाग्यो मलाई चाहिँ। अनि अघि हामी चाहिँ माथि निरकुमार काकालाई हेर्नु पनि गएको थियौँ पर बढी आमासँग। सन्चै त हुनुहुन्छ, तर अब उहाँको खुट्टाले गर्दाखेरि अलिकति बाहिरभित्र हिँडडुल गर्नु चाहिँ असहज नै हुन्छ। त्यही हो साथी हो होइन, तपाईँहरूले हामीलाई हेरेर एकदमै सुरुदेखि अहिलेसम्म न्यानो होइन साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नदिइरहन सकेन मेरो मन, त्यसैले तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला र हाम्रो हेरेर हाम्रो भिडियोलाई एकदमै रमाइलो गर्नु होला है। अनि एकदमै रमाइलो गर्नु होला, उफ्रिनु होला, हल्लिनु होला, अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म अनिल बिदा हुन चाहन्छु। हेर्दै गर्नु होला शर्मिला भ्लग र नेपाल क्वेस्ट, हेरेर इन्जोय गर्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बाई।